नमस्कार शिक्षक साथीहरू, आज यो कार्यमूलक अनुसन्धानको नमुना लिएर म प्रस्तुत भएको छु सरस सर पाठशाला युट्युब च्यानलबाट। हामीले कक्षा 12 को अर्थशास्त्र र शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारीका कक्षाहरू भिडियो मार्फत लिइरहेका छौँ र आज चाहिँ खास गरिकन शिक्षक साथीहरू जो स्थायी शिक्षक साथीहरू हुन्छ उहाँहरूले वर्षको एकपटक यो कार्यमूलक अनुसन्धान पनि बुझाउनु पर्ने हुन्छ र त्यो कार्यमूलक अनुसन्धान बुझाउनको लागि मात्रै भन्दा पनि कक्षामा पनि हामीलाई परेका समस्याहरू आफैले समाधान गर्ने खालको एउटा अनुसन्धान पद्धति हो। जसलाई समस्या पर्यो उसैले समाधान गर्ने एउटा कार्यमूलक अनुसन्धान एउटा अनुसन्धानको एउटा पाटो हो। यो एकदमै व्यवहारिक खालको अनुसन्धान पनि हो। आफ्ना कक्षामा परेका समस्याहरूलाई आफैले समाधान गरेर यसलाई समस्याको निराकरणै गर्ने एउटा तरिका पद्धति पनि हो। र यो कार्यमूलक अनुसन्धानमा चाहिँ धेरै साथीहरूले अलिकति समस्या भएको मैले पाएको हुनाले त्यसलाई चाहिँ हामीले यहाँ आज चाहिँ यसलाई भिडियो मार्फत बुझाउने प्रयास गरेका छौँ। एकदमै छोटो तरिकाले, सजिलो तरिकाले गरिएको छ। यो फर्स्ट पेजमा हामीले यो कार्यमूलक अनुसन्धानको नमुना भनेर यहाँ दिएको छ। फर्स्ट पेजमा चाहिँ हामीले यहाँ कार्यमूलक अनुसन्धानको चाहिँ के को बारेमा गरिएको प्रयास हो त्यसको नाम लेख्नुपर्छ। जस्तै यहाँ विद्यार्थीहरू विद्यालय समयमा नआउने समस्याको समाधान गर्न गरिएको प्रयास, विद्यार्थीहरू विद्यालय समयमा नआउने समस्याको समाधान गर्न गरिएको एक प्रयास, कार्यमूलक अनुसन्धान। अब त्यसपछि तपाईँहरूले यहाँ तल तयारकर्ता शिक्षकको नाम, तह, श्रेणी, विद्यालयको नाम, पालिका लेख्नुहोला। यो पहिलो पेज भयो। दोस्रो पेजमा हामी विषय सूची राख्छौँ। विषय सूचीमा एकपट्टि हामी शीर्षक राख्छौँ, अर्कोपट्टि पेज राख्छौँ। हामीले यहाँ पेज राखेको छैन, तपाईँहरूले राख्न सक्नुहुन्छ। विषय सूचीमा के के छ त्यहाँभित्र त्यो कुराहरूलाई हामी राख्छौँ। जस्तै यहाँ पृष्ठभूमि, समस्याको कथन, समस्याको सम्भावित कारणहरू, समस्या समाधानका विकल्पहरू, विकल्पहरूको प्राथमिकता क्रम, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनको कार्यचक्र, क योजना, ख कार्यान्वयन, ग अवलोकन, घ प्रतिबिम्बन र अन्तिममा साथमा रहेको छ निष्कर्ष। यसरी यो छोटो तरिकाबाट गरिने खालको छ। अब पहिलो छ पृष्ठभूमि। पृष्ठभूमिमा चाहिँ अब आफूले आफ्नो तरिकाबाट मैले किन कार्यमूलक अनुसन्धान चाहिँ किन गर्न लागेँ त, के समस्या परेर गर्न लागेँ भन्ने बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ जस्तै यहाँ एउटा इक्जाम्पल दिएको छ, नमुना, म डट डट विद्यालयको, आफ्नो विद्यालयको नाम भयो, तहमा, आधारभूत तहमा अथवा माध्यमिक तहमा अथवा प्राथमिक तहमा, श्रेणीमा प्रथम, द्वितीय, तृतीय श्रेणीमा अध्यापनरत, अब कुन विषय हो त्यो विषयको शिक्षक अथवा प्रधानाध्यापक हो भने प्रधानाध्यापकको रूपमा कार्यरत छु। म कुनै कक्षाको 1 2 3 4 5 6 7 8 9 10 कुनै कक्षाको कक्षा शिक्षक अथवा कक्षा शिक्षक छैन भने कुनै विषयको, जुन विषय हो गणित, विज्ञान, नेपाली, अङ्ग्रेजी, कुनै विषयको विषय शिक्षकको रूपमा रही काम गर्दै आइरहेको छु। मेरो विद्यालयका अथवा मेरो कक्षाका विद्यार्थीहरू विद्यालय ढिलो आउने गर्छन्। 10 बजीभित्र आधाभन्दा कम विद्यार्थी मात्र आउँछन्। विद्यालयको तर्फबाट प्रार्थना समय पनि समयमै विद्यालय आउन निर्देशन दिइयो। आफ्नो कक्षामा कक्षा शिक्षकहरूबाट पनि निर्देशन दिने काम भयो। मैले पढाउने सबै कक्षाहरूमा पनि छिटो आउन, कम्तीमा पनि 10 बजीभित्र विद्यालय आउनुपर्छ भनी बारम्बार भन्दा पनि विद्यार्थीहरू ढिलो नै आउने क्रम जारी रहिरह्यो। सबै सर म्याडमहरू र सिङ्गो विद्यालय परिवार नै यो समस्याको समाधान कसरी गर्ने भन्नेमा थियो, तर समाधान हुन सकेन। तसर्थ मैले यस विषयमा कार्यमूलक अनुसन्धान गर्ने निधो गरेँ। विद्यालयका अन्य सरहरू म्याडमहरूसँग पनि छलफल गरी उहाँहरूको पनि सहयोगमा यो कार्यमूलक अनुसन्धान गर्ने निधो गरेँ। यो एउटा पृष्ठभूमि हो। तपाईँहरूले यस्तै खालको अरू अरू टपिक्समा पनि गर्न सक्नुहुन्छ। यो एउटा सबैलाई मिल्ने खालको विषय भन्दा पनि सरहरूलाई पनि मिल्ने, हेड सरलाई पनि मिल्ने, कक्षा शिक्षकलाई पनि मिल्ने अथवा विषय शिक्षकलाई पनि मिल्ने खालको यो गरिएको छ। यसरी पृष्ठभूमि गरिसकेपछि समस्याको कथन, धेरैजसो विद्यार्थीहरू सधैँ विद्यालय ढिलो आउने गरेका। समस्याको कथन चाहिँ यही हो, आउने गरेका। अब यसलाई अलि लामो सेन्टेन्समा पनि लेख्न सकिन्छ, तर यो सर्ट सर्ट सेन्टेन्समा लेख्दा पनि स्विट एन्ड सर्ट हुन्छ। धेरैजसो विद्यार्थीहरू सधैँ विद्यालय ढिलो आउने गरेका। समस्याका सम्भावित कारणहरू, आफूले के के कारण होला नि त भनेर हामी सम्भावित कारणहरू लेख्छौँ। 3 नम्बरमा विद्यार्थीहरू घरबाट समयमै आउने भए पनि बाटोमा भुल्ने भएकाले विद्यालय ढिलो आउने गरेका, एउटा कारण त हुन सक्छ। घरमा अभिभावकबाट समयमा तयारी नगरेको कारणले ढिलो आउने गरेका भनेको खाना ढिलो हुने, अभिभावकहरूले टाइममा खाना खान नदिने अथवा विद्यार्थीले आफैले खानाहरू सबै कामहरू गर्नुपर्ने कारणले चाहिँ पनि हुनसक्छ।
प्रार्थनामा बस्न नपरोस् भनेर पनि विद्यार्थीहरू ढिलो आउने गरेका। कतिपय विद्यार्थीहरू प्रार्थनामा बस्न चाहँदैनन्, प्रार्थनामा बस्न नपरोस् भन्ने हेतुले पनि ढिलो आउने गरेको हुनसक्छ। पोसाक अनुगमन छल्नको लागि ढिलो आउने गरेका, यहाँ चल्नको लागि भएछ, छल्नको लागि हो यो। पोसाक अनुगमन गरिन्छ प्रार्थना सामान्यतया, त्यो गर्छ, त्यो अनि एकदम अपडेट भएर जानुपर्छ, पछि गयो भने अपडेट नभए नि हुन्छ भन्ने हिसाबले पनि हुनसक्छ। अथवा अर्को नम्बर चाहिँ डट डट अन्य कारण पनि हुनसक्छ, हजुरहरूले थप्न सक्नुहुन्छ। त्यहाँ मैले आदि राखेँ। अब यसपछि समस्या समाधानका विकल्पहरू। समस्या समाधानका विकल्पहरू चाहिँ अब के के गर्यो भने चाहिँ समस्या समाधान हुन्छ होला त भनेर लेख्नुपर्छ। यो चाहिँ हामीले गर्दाखेरि पनि त्यसरी नै गर्ने हो। अब बाहिरबाट प्रशिक्षक ल्याएर मोटिभेसन कक्षा लिने एउटा त्यो विकल्प हुनसक्छ। अर्को प्रार्थनामा हाजिर गर्ने अर्को विकल्प हुनसक्छ। अभिभावक भेला गर्ने, अर्को अभिभावकको घर घरमा गएर वस्तुस्थिति बुझ्ने। यहाँ चारवटा विकल्पहरू दिएको छ। अरू थप विकल्पहरू पनि त्यहाँ राख्न सक्नुहुन्छ, आफ्नो ठाउँको, आफ्नो विद्यालयको, आफ्नो विद्यार्थीहरूको वस्तुस्थिति हेरेर अथवा समस्याको वस्तुस्थिति हेरेर। अब समस्या समाधानका विकल्पहरूको प्राथमिकता क्रम, कुन चाहिँ विकल्पलाई फर्स्टमा राख्ने त भन्दा यहाँ चाहिँ प्रार्थनामा हाजिर गर्नेलाई फर्स्टमा राखिएको छ, अभिभावक भेला गर्नेलाई सेकेन्डमा राखिएको छ, बाहिरबाट प्रशिक्षक ल्याएर मोटिभेसन कक्षा लिनेलाई थर्डमा राखिएको छ, अभिभावकको घर घरमा गएर वस्तुस्थिति बुझ्नलाई फोर्थमा राखिएको छ। यो भनेको चाहिँ हामी पहिलो विकल्प अनुसार हामी काम गर्छौँ, कार्ययोजना बनाउँछौँ। पहिलो विकल्पले काम गरेन भने हामी दोस्रो विकल्पमा जान्छौँ। फेरि त्यो पहिलो विकल्प अनुसार जे जति कार्ययोजनाहरू हामीले गऱ्यौँ त्यसलाई हामी दोहोऱ्याउँछौँ। त्यो विकल्पबाट पनि समस्या समाधान भएन भने तेस्रो विकल्पमा जान्छौँ, त्योबाट पनि भएन भने चौथोमा जान्छौँ। यसरी हामीले विकल्पहरू राखेको छ। अब छमा योजना कार्यान्वयन अवलोकन प्रतिबिम्बन, प्लानिङ इम्प्लिमेन्टेसन अथवा एक्सन, प्लानिङ, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन, PAOR भन्छ। P भनेको प्लानिङ योजना, A भनेको एक्टिङ कार्यान्वयन, O भनेको अब्जर्भेसन अनि अवलोकन, R भनेको रिफ्लेक्सन प्रतिबिम्बन। पहिलो विकल्पसँग सम्बन्धित छ यो। अब त्यसको लागि पहिला हामी योजना बनाउनुपर्छ कुनै पनि काम गर्दा। विद्यालय प्रशासनमा एकछिन छलफलको लागि समय माग गरी छलफलकै क्रममा सबै मिली योजना बनाइयो। केही समय माग गरी, एकछिन भन्नुभन्दा केही समय माग गरी भनेर। अब यो चाहिँ किनभने अलिक सिङ्गल पनि बनाउन सकिन्छ आफ्नो विषयको भए, यो अलिक ग्रुप टाइपकोमा पनि मिल्ने भएको हुनाले यो ग्रुप टाइपमा छलफल गरेर बनाइएको छ। अनि यसमा चाहिँ योजना चाहिँ हामीले के बनाइयो भने योजना खाकामा जहिले पनि हामी कहिले गर्ने, के गर्ने, कसरी गर्ने, कसले गर्ने, किन गर्ने। यहाँ कहिले गर्नेमा चाहिँ हामी अहिले 81 सालमा छौँ। 81 सालको कार्य सम्पादन मूल्याङ्कनमा हामीले एक्सन रिसर्च भर्नको लागि चाहिँ 80 सालमा गरेकोलाई हामीले गर्नुपर्ने हुन्छ। त्यसरी 80 सालको जेठको पहिलो हप्तामा वैशाखसम्म विद्यार्थीहरूको त्यो अवस्था देखिएपछि जेठको पहिलो हप्तामा गरिएको छ। के गर्ने, अब ठ्याक्कै डेट राख्न पनि सकिन्छ यहाँ। के गर्ने भन्दा प्रार्थनामा हाजिर गर्ने कुराको जानकारी दिने, पहिला चाहिँ एकैचोटि हाजिर गर्न भएन। दोस्रो चाहिँ प्रार्थनामा हाजिर गर्ने, फर्स्टमा जानकारी दिने अनि अर्को दिनबाट हाजिर गर्ने भन्ने छ। कसरी गर्ने, कक्षा कक्षामा सूचना प्रवाह गरेर। अब हामी यो गर्दैछौँ, तपाईँहरू टाइममा आउनु भएन भने तपाईँहरूको चाहिँ हाजिर हुन्छ, पछि आउनुभयो भने हाजिर हुँदैन भनेर सूचना प्रवाह गर्ने। प्रत्येक कक्षा र सेक्सन अनुसारको लाइनमा प्रार्थना समयमा नै हाजिरी रजिस्टर लिएर गई घुमेर सूचना गर्ने। पहिला चाहिँ हामी यो दिनबाट हामी हाजिर गर्दैछौँ भनेर सूचना गर्ने, अनि त्यो जुन दिन गर्ने हो, एक्सनमा जाने हो, त्यो दिन चाहिँ हामी लाइनमा शिक्षकहरू, कक्षा शिक्षकहरू सर गएर हाजिर गर्दै जाने, विद्यार्थी सर हुन्छ हाजिर गर्दै जाने। कसले गर्ने? विद्यालय प्रशासनको सूचना कार्यालय सहयोगीले शुक्रबार दोस्रो घन्टीमा कक्षा कक्षामा पुर्याउने र सम्बन्धित शिक्षकले सूचना पढेर सुनाउने भनेको सूचना दिने काम चाहिँ, सूचना दिने कामको लागि चाहिँ प्रशासनबाट सूचना आउँछ, त्यो सूचनालाई चाहिँ कार्यालय सहयोगीले कक्षा कक्षामा पुर्याउँछन्। र दोस्रो घन्टीमा भनेको चाहिँ यो दोस्रो, तेस्रो, पहिलो जुनसुकै अन्तिम जुनमा पनि राख्न सकिन्छ। शुक्रबार किन भनेको भने शुक्रबार सूचना दिएर आइतबारबाट लागू गर्ने भनेर भन्न खोजेको, यो अर्को बार पनि राख्न सक्नुहुन्छ। र सम्बन्धित शिक्षकले त्यो सूचना पढेर सुनाउने। अनि त्यसपछि सुनाइसकेपछि आइतबारबाट के गर्ने, प्रत्येक कक्षाको कक्षा शिक्षकले हाजिरी गर्ने, यो चाहिँ अर्को दिन। अनि त्यसपछि कक्षा शिक्षकले बिदा लिएको रहेछ भने अर्को शिक्षकले हाजिरी गरिदिने। किन गर्ने? विद्यार्थीलाई जानकारी दिन, पहिलो प्रार्थनामा हाजिर गर्ने कुराको जानकारी दिने, कक्षा कक्षामा सूचना प्रवाह गरेर विद्यालय प्रशासनको सूचना कार्यालय सहयोगीले शुक्रबार दोस्रो घन्टीमा कक्षा कक्षामा पुर्याउने र सम्बन्धित शिक्षकले सूचना पढेर सुनाउने भन्ने कुरा चाहिँ विद्यार्थीलाई जानकारी दिन। के जानकारी दिन? आन्तरिक मूल्याङ्कनमा समेत हाजिरीको अङ्क राखिएको हुन्छ। अहिले जुन 25% कक्षा 9-12 मा, कक्षा 4-8 मा चाहिँ 50% र 1 2 3 मा त निरन्तर नै भइहाल्यो सबै, त्यो चाहिँ राखिएको छ। त्यो भित्र चाहिँ त्यो आन्तरिकभित्र हाजिरीको पनि अथवा कक्षा नियमितताको पनि केही अङ्क छ भन्ने कुरा बुझाउने। र अर्को कुरा के नियम पनि छ भने हाजिर निश्चित चाहिँ प्रतिशत हाजिरी पुगेन भने विद्यार्थी परीक्षामा समावेश हुन नपाउने कुरा पनि छ। यो सबै कुराको जानकारी दिने र विद्यार्थीलाई समयमै नियमित कक्षा आउने बानीको विकास गराउन। किन गर्ने त्यो? विद्यार्थीलाई समयमै नियमित कक्षामा विद्यालयमा आउने बानीको विकास गराउन। यसरी हामीले यो योजना बनायौँ। योजनामा कहिले गर्ने, के गर्ने, कसरी गर्ने, कसले गर्ने, किन गर्ने, यसरी योजना बनाइसकेपछि अब योजनापछि हाम्रो अब कार्यान्वयन हुन्छ। कार्यान्वयनको चरणमा योजना अनुसार शुक्रबार सूचना सुनाउने काम भयो। सूचना सुनाउने काम भयो, यहाँ कम भएछ, काम भयो र निर्धारित समयमा नै आइतबारको दिनबाट प्रार्थनामा हाजिर गरियो। यो क्रम शुक्रबारसम्म नियमित गरियो। आइतबारबाट शुक्रबारसम्म 6 दिन, पहिला एक दिन शुक्रबार सूचना सुनाइयो, पछि 6 दिन चाहिँ लगातार त्यो काम गरियो। कुनै कक्षाको कक्षा शिक्षक अनुपस्थित भएमा पनि अर्को शिक्षकबाट हाजिर गराउने काम भयो। हरेक दिनको हाजिरीको अभिलेख राख्ने र कुल हाजिरी सङ्ख्या भोलिपल्ट प्रार्थना सुनाउने काम गरियो। जस्तो आइतबार हाजिरी गरेपछि सोमबार चाहिँ आइतबार फलानु कक्षाको यतिजना यतिजना भनेर विद्यार्थीलाई सुनाउने र फेरि सोमबारको हाजिर गर्ने, यसरी योजना अनुसार कार्यान्वयन गरियो। अब अवलोकनमा कार्यान्वयन सँगसँगै अवलोकन गर्ने काम पनि भएको छ। कति विद्यार्थी आए कति आएनन् भनेर सँगै अवलोकन पनि भइरहेछ। पहिलो दिन केही विद्यार्थी मात्र आएको पाइयो। पहिलो दिन चाहिँ सबैले पत्याएनन्, यो हुन्छ कि हुँदैन, गर्छ कि गर्दैन भन्ने भयो। खासै ठुलो उपस्थिति भएन। पहिलो दिन लाइनमा हाजिरी गरेर कक्षामा हाजिरी नगर्दा बल्ल विद्यार्थी भोलिपल्टबाट क्रमशः छिटो आउन थाले। शुक्रबारसम्म त सबै विद्यार्थी समयमा नै विद्यार्थी आएको पाइयो। लगभग सबै विद्यार्थीहरू शुक्रबार चाहिँ आएको पाइयो। अवलोकनले यो पायो। प्रतिबिम्बन, एक हप्तासम्म प्रार्थना समयमा लाइनमा हाजिरी गर्दा विद्यार्थीहरू विद्यालय समयमा नै नियमित विद्यालय आएको पाइयो। पहिलो विकल्पबाटै समस्याको समाधान भएकोले दोस्रो विकल्पमा जानु परेन। समस्याको समाधान पहिलो विकल्पबाटै आएको हुनाले दोस्रोमा जानु परेन। रिफ्लेक्सन के देखियो त? हाजिरी गर्दाखेरि चाहिँ लाइनमा हाजिरी गर्दा विद्यार्थीहरू छिटो आउने कुरामा चाहिँ सकारात्मक प्रभाव पर्दो रहेछ। यो सेन्टेन्स पनि तपाईँहरूले थप्न सक्नुहुन्छ। विद्यार्थीहरूमा लाइनमा हाजिरी गर्दा छिटो आउने गराउन सकिँदो रहेछ अथवा त्यसको सकारात्मक प्रभाव पर्दो रहेछ भनेर लेख्न सक्नुहुन्छ। निष्कर्ष, अब निष्कर्षमा चाहिँ के छ भने निष्कर्षमा अहिलेको पाठ्यक्रमले हाजिरीलाई महत्त्व दिएर आन्तरिक मूल्याङ्कनमा समेत केही अङ्क राखेको कुरा र हाजिरी नपुगे परीक्षामा सामेल गराउन नसकिने कुरा समेत बुझाई प्रार्थनामा नै हाजिर गर्दा विद्यार्थी समयमा विद्यालय नआउने समस्याको समाधान भयो। उनीहरूलाई पहिला ब्रिफिङ गरेर राम्रोसँग बुझाएर किन टाइममा आउनुपर्छ, हामीले किन प्रार्थनामा हाजिर गर्न खोजेको, त्यो के के कुराको लागि हो, योबाट तिमीहरूलाई के फाइदा हुन्छ, त्यो कुरा चाहिँ हामीले राम्रोसँग बुझाएर अनि त्यसपछि प्रार्थनामा हाजिर गर्दा चाहिँ समस्याको समाधान भयो। यसबाट कक्षा शिक्षकलाई कक्षा कोठामा शिक्षण गर्न पनि सहज भएको पाइयो, समयको पनि सदुपयोग भएको पाइयो। किनभने कक्षामा गएर हाजिर गर्नु परेन, लाइनकै टाइममा नै हामी सर र हाजिर गर्न सक्ने भयौँ। त्यहाँ प्रार्थनामा हामी पिटीहरू गराउँछौँ, एक्सर्साइजहरू गराउँछौँ, अरूले गराउँदा गराउँदै पनि विद्यार्थीहरू क्लास टिचरले त चिनिरहेको हुन्छ, अनि कुन अगाडि को बस्छ पछाडि को बस्छ भन्ने पनि क्लास टिचरले याद गर्न सकिन्छ। अनि त्योबाट चाहिँ छिटो पनि हुने भयो र विद्यार्थी को आयो को आएन पनि यकिन हुने भयो टिचरलाई पनि, र अनि कक्षा कोठामा हाजिर गर्ने समय पनि बच्यो र विद्यार्थीहरू पनि समयमा आए। यसबाट चाहिँ यो एउटा समस्याको समाधान भयो। यसरी हामीले यो पहिलो विकल्पबाटै समस्याको समाधान भएको हुनाले दोस्रो विकल्पमा जानु परेन र यो इफेक्टिभ पाइयो। हजुरहरूले पनि यस्तै किसिमले आफ्नै विषयमा पनि शिक्षण गर्दा परेका समस्या पनि अथवा गृह कार्य नगर्ने समस्या पनि अथवा कोही भागेर जान्छन् भने त्यस्ता विद्यार्थीहरूको बारेमा पनि यस्ता धेरै कुराहरूको बारेमा तपाईँहरू आफूलाई लागेको समस्या समाधानको लागि कार्यमूलक अनुसन्धान गर्न सक्नुहुन्छ। यो नमुनाले तपाईँहरूलाई उपयोगी नै गर्नेछ भन्ने हामीलाई लागेको छ। धन्यवाद। सरस सर पाठशाला युट्युब च्यानल हेर्दै गर्नुहोला, यसलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला। यहाँहरूको दिन सुखद रहोस्। धन्यवाद, शुभकामना।